आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी हङकङ सिक्सेसमा नेपालको पहिलो खेलमा हार र हारका कारणहरूबारे छलफल गर्नेछौँ। हङकङमा जारी हङकङ सिक्सेसमा नेपाल अफगानिस्तानसँग पराजित भएको छ। नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको हो। पहिला ब्याटिङ गर्दै अफगानिस्तानले नेपाललाई 6 ओभरमा 5 विकेटको क्षतिमा 112 रन बनाउँदै 113 रनको लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले भने निर्धारित 6 ओभरमा 2 विकेट गुमाउँदै 95 रन मात्र जोड्न सफल भएको हो। उक्त खेलमा नेपालका तर्फबाट राशिद खान र सन्दीप जोराले उत्कृष्ट प्रदर्शन गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। पहिला ब्याटिङ गर्न आएको अफगानिस्तान विरुद्ध राशिद खान एक्लैले ह्याट्रिक सहित 4 विकेट लिन सफल भएका हुन्। उनले 2 ओभरमा 27 रन खर्च्दै ह्याट्रिक सहित 4 विकेट लिएका हुन्। त्यस्तै लोकेश बमले 1 ओभरमा 15 रन खर्चिँदै 1 विकेट लिन सफल भएका हुन्। दोस्रो इनिङमा ब्याटिङ गर्न आएका नेपालका ब्याट्सम्यान सन्दीप जोराले 14 बलमा 1 चौका र 8 छक्का सहित 53 रनको उत्कृष्ट पारी खेलेका हुन्। हङकङ सिक्सेसको नियम अनुसार ब्याट्सम्यानले 50 रन पुरा गरेपछि स्वतः रिटायर्ड हन्ट हुनुपर्ने भएकाले सन्दीप जोरा पभिलियन फर्केका हुन्। उनीसँगै ओपनिङ जोडीका रूपमा आएका लोकेश बमले फितलो पारी खेल्दा भने नेपाल हार्न पुगेको मान्न सकिन्छ, किनभने लोकेशले 10 बलमा 10 रन मात्र जोड्न सफल भएका हुन्। 6 ओभरको छोटो फर्म्याटमा हुने हङकङ सिक्सेसमा उनको यसै पारीले नै नेपाल हार्न पुगेको मान्न सकिन्छ। त्यस्तै आशा गरेका आदिल आलम अन्सारीले पनि 5 बलमा 11 रन मात्र बनाउन सफल भएका हुन्। राशिद खानले 6 बलमा 11 रन बनाउन सफल भएका थिए भने अन्तिम बल खेल्न आएका रुपेश सिंहले 1 बलमा 1 रन बनाउन सफल भएका हुन्। आशा गरिएका लोकेश बम, मोहम्मद आदिल आलम अन्सारी, राशिद खान जस्ता ब्याट्सम्यानहरूले रन बनाउन नसक्दा नेपाल हार्न पुगेको हो। सुरुवाती 7 सदस्यीय टिमको कप्तानी शरद भेस्वाकरले गर्ने भनिए पनि आजको खेलमा पनि उनी बेन्चमा रहेका थिए। आजको खेलमा सन्दीप जोराको कप्तानीमा नेपाल मैदानमा उत्रिएको थियो। त्यस्तै नेपालको अर्को खेल नेपाली समय अनुसार नोभेम्बर 8 शनिबार बिहान 6 बजे सुरु हुने बताइएको छ। आगामी दिनमा पनि यस्तै यस्तै समय सान्दर्भिक भिडियोका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै लाइक, कमेन्ट र सेयरको पनि अपेक्षा गर्दछौँ। धन्यवाद।